कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले श्रम मन्त्रालय पत्नी आरजु राणा देउवालाई पकेट मनीका लागि सुम्पिएको खुलासा भएको छ। चितवन कांग्रेसका महाधिवेशन प्रतिनिधि भरत गुरुङले श्रम मन्त्रालय आरजुलाई देउवाले पकेट मनीका लागि दिएको बताउने गरेका छन्। लन्डनमा लामो समय बसेर फर्किएका भरत गुरुङ आजकल आरजुका लागि काम गर्दै आएका छन्। आरजुसँग सिधै फोनमा सम्पर्क गर्ने भरत गुरुङले आफ्नो पावर देखाउन वैदेशिक रोजगार व्यवसायीलाई मोबाइलमा ह्यान्ड्सफ्री गरेर संवाद सुनाउने गरेका छन्। आरजुको खास मान्छे हुँ भन्दै श्रम मन्त्रालय र श्रम विभागमा हालीमुहाली गर्दै आएका भरतले तत्कालीन श्रम मन्त्री सूर्यमान गुरुङ र अहिलेका श्रम मन्त्री फर्मुल्लाह मन्सुरलाई मैले मन्त्री बनाएको हुँ भन्दै गफ लगाउँदै हिँड्ने गरेको खुलासा भएको छ। स्रोतका अनुसार आरजु राणा देउवाले यिनै भरतलाई प्रयोग गरेर श्रम मन्त्री फर्मुल्लाह मन्सुर र श्रम विभागका महानिर्देशक विश्वराज पाण्डेसँग मोटो रकम असुल्दै आएकी छिन्। 8-9 महिना अगाडि अर्थ मन्त्रालयबाट आरजु राणा देउवाको दबावमा विश्वराज पाण्डे श्रम विभागका महानिर्देशक भएर गएका हुन्। स्रोतका अनुसार पाण्डेले वैदेशिक रोजगार व्यवसायीहरूसँग रकम लिएर कमिसनका रूपमा आरजु समक्ष आफै पुर्याउने गरेको उच्च स्रोतले जनाएको छ। महानिर्देशक पाण्डे स्वयंले पनि वैदेशिक रोजगार व्यवसायीहरूसँग आरजुलाई पैसा पुर्याउनु छ भन्दै घुस माग्ने गरेको आरोप छ। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री र कांग्रेसका सूर्यमान गुरुङ श्रम मन्त्री भएका बेला श्रम विभागका महानिर्देशक पाण्डेसँग आजित भएका कांग्रेस निकटका वैदेशिक रोजगार व्यवसायीहरूले जेठको अन्तिम सातातिर हटाउन दबाव पनि दिएका थिए। तर तत्कालीन श्रम मन्त्री गुरुङले पाण्डेलाई महानिर्देशकबाट हटाउँदा मेरै मन्त्री पद फुस्किन्छ भन्ने जवाब दिएको एक व्यवसायीले बताए। आरजुकै दबावमा गुरुङ श्रम मन्त्री भएका बेला महानिर्देशक पाण्डेले करिब 160वटा नयाँ मेनपावर कम्पनीलाई इजाजत दिएका थिए। लामो समयसम्म नयाँ मेनपावर कम्पनीलाई इजाजत दिने कार्य रोकिएको थियो। आरजु र पाण्डेको मिलेमत्तोमा नयाँ इजाजत खोलिएको हो। नयाँ इजाजत दिँदा महानिर्देशक पाण्डेले आरजुलाई पैसा पुर्याउनु छ भन्दै 5 देखि 10 लाखसम्म रकम लिएको उच्च स्रोतको भनाइ छ। महानिर्देशक पाण्डेले आरजुकै दबावमा फ्री भिसा र फ्री टिकटको विवरण वर्गीकरण माग गरेर व्यवसायीहरूसँग मोटो रकम उठाएको स्रोतको भनाइ छ। एकजना पीडित व्यवसायीले भने, विश्वराज पाण्डेले मसँग आरजुलाई पैसा बुझाउनु पर्छ भनेर पैसा माग्नुभयो। पैसा नदिँदासम्म फ्री भिसा र फ्री टिकटको विवरण मिलेको छैन भनेर हैरान बनाउनु भयो। पैसा बुझाएपछि सबै कुरा मिल्यो। स्रोतका अनुसार महानिर्देशक पाण्डे, आरजु र भरत गुरुङ मिलेर श्रम विभागबाट 12 करोड़ भन्दा धेरै रकम असुल गरेका छन्। नयाँ मेनपावर कम्पनीलाई लाइसेन्स दिएर करिब 10 करोड़ र वर्गीकरणबाट 2 करोड़ पाण्डेले संकलन गरी आरजुलाई दिएको चर्चा वैदेशिक रोजगार व्यवसायीहरूका बीच हुने गरेको छ। को हुन् त पाण्डे? पाण्डेको परिवारका अग्रजहरूले राणा परिवारमा पुरेत्याइ गरेका कारण सुदृढ भएको बताइन्छ। पाण्डेलाई मुनड्रप्स मेनपावरका कुनै बेलाका मालिकद्वय प्रसिद्ध राणा र पुकार राणाले आरजुसँग कनेक्सन गराइदिएको स्रोतको भनाइ छ। प्रसिद्ध र पुकार राणा आरजुका माइती खलक पर्छन्। आरजुसँग पाण्डेलाई अझै नजिक भरत गुरुङले गराइदिएको स्वयं भरत गुरुङले वैदेशिक रोजगार व्यवसायीहरूसँग मदिराले मातेको बेला चुहाउने गरेका छन्। आरजुकै दबावमा शेरबहादुर देउवाले फर्मुल्लाह मन्सुरलाई पहिलो चरणमा श्रम मन्त्रीको शपथ दिलाएको कांग्रेसका एक नेताले जानकारी दिए। आरजु भाउजूको दबावमा प्रधानमन्त्री ज्यूले श्रम मन्त्रालयलाई प्राथमिकतामा राखेर शपथ गराउनु भएको हो। ती नेताले नाम उल्लेख नगर्ने शर्तमा भने फर्मुल्लाह मन्सुर पनि आरजुको दबावमा आजित हुनु भएको छ। उहाँलाई आरजुको ठूलो दबाव छ। सादगी मन्त्रीका रूपमा कहलिएका फर्मुल्लाह मन्सुर आरजु, महानिर्देशक पाण्डे र भरत गुरुङका कारण बदनाम हुँदै गएको स्रोतको भनाइ छ।